विश्वकै पहिलो महिला को हुन्?
जुनके तावा जापान।
फेरि भन्नु।
जुनको तावा।
जुनको ताबा गलत। बिर्तामोड नगरपालिका।
अलिकति।
जुनको ताबे सही उत्तर दिन सफल हुनुभएको छ बिर्तामोड नगरपालिका।
अलिक।
कमल गाउँपालिकाकै एक राउन्ड सकिसकेको छ, फेरि एन्टी जाँदाखेरि कमल गाउँपालिकाकै पालो प्रश्न रोज्ने। प्रश्न नम्बर 25 पनि सजिलै खेलसँग सम्बन्धित रहेको छ। ओलम्पिक खेलको सुरुवात कुन देशबाट भएको? ओलम्पिक खेलको सुरुवात कुन देशबाट भएको?
के साउन्ड आयो?
ब्राजिल।
गलत। हल्दीबारी गाउँपालिका। ग्रिस। ग्रिस भनेर सही उत्तर दिन सफल हुनुभएको छ हल्दीबारी गाउँपालिका। पुनः प्रश्न रोज्ने पालो हल्दीबारी गाउँपालिकाको। प्रश्न नम्बर 16 गइसकेको छ। 18 पनि अत्यन्तै सजिलो रहेको छ। नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ?
छिट।
वीर अमरसिंह थापा।
वीर अमरसिंह थापा भनेर सही उत्तर दिन सफल हुनुभएको छ। हल्दीबारी गाउँपालिकाको तर्फबाट 2 अङ्क जोड्न सफल हुनुभएको छ। प्रश्न रोज्ने पालो रहेको छ कचनकौल गाउँपालिकाको। प्रश्न नम्बर 21, उभिएरै निदाउने जीव कुन हो? घोडा भनेर सही उत्तर दिन सफल हुनुभएको छ। कचनकौल गाउँपालिकाले पनि आफ्नो खातामा 2 अङ्क जोड्न सफल हुनुभएको छ। भद्रपुर नगरपालिकाको पालो प्रश्न रोज्ने गइसकेको छ। 26। प्रश्न नम्बर 26 पनि अत्यन्तै सजिलो प्रश्न रहेको छ, राजनीतिसँग सम्बन्धित छ। नेपालको प्रतिनिधि सभामा कतिजना सदस्य रहने व्यवस्था छ? उता उता हेरिदिने।
सकियो समय अब।
समय सकियो। गौरादह नगरपालिका। हजुर, 204 गलत। बिर्तामोड 275 भनेर सही उत्तर दिन सफल हुनुभएको छ। बिर्तामोड नगरपालिका आफ्नो खातामा 1 अङ्क जोड्न सफल हुनुभएको छ र प्रश्न रोज्ने पालो रहेको छ गौरादह।
6 लाख 060।
प्रश्न नम्बर 60, अन्तिम प्रश्न रोज्नु भएको छ। प्रश्न नम्बर 60 पनि राजनीतिसँगै सम्बन्धित छ। हालका प्रधानमन्त्री केपी शर्मा ओली देशको कतिौँ प्रधानमन्त्री हुन्?
ढिलो ढिलो
42औँ।
42औँ भनेर झन्डै झन्डै मिलाउनु भएको गलत भएको छ। बिर्तामोड नगरपालिका 30 भनेर गलत।
अँ।
कमल गाउँपालिका
37।
37 पनि गलत। हल्दीबारी गाउँपालिका
44औं प्रधानमन्त्री।
44औँ भनेर गलत भन्नुभएको छ। कचनकवल गाउँपालिका 46औँ पनि गलत भन्नुभएको छ। भद्रपुर नगरपालिका 43औँ भनेर गलत भन्नुभएको छ। दर्शक
हात उठाउन।
गलत। 47 पनि गलत। ल 45औँ भनेर अक्टोबरमा बस्ने हाम्रो नेत्रहीन संघ झापाका सचिवज्यूले उत्तर मिलाउनु भएको छ। एकपटक जोरदार ताली दिनको निम्ति अनुरोध गर्न चाहन्छु। साथै चक्लेट लिनको निम्ति अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रश्न नम्बर 30 अत्यन्तै सजिलो प्रश्न रहेको छ। नमस्ते झरना कुन जिल्लामा पर्दछ? धनकुटा जिल्लामा। सही उत्तर दिन सफल हुनुभएको छ बिर्तामोड नगरपालिका। पुनः प्रश्न रोज्ने पालो बिर्तामोड नगरपालिकाकै रहेको छ।
जित्ने भयो।
प्रश्न नम्बर 32। 32 पनि अत्यन्तै सजिलो प्रश्न। झुलुङ्गे पुलका लागि प्रसिद्ध जिल्ला कुन हो?
झुलुङ्गे पुलका लागि प्रसिद्ध जिल्ला कुन हो? बागलुङ भनेर सही उत्तर दिन सफल हुनुभएको छ बिर्तामोड नगरपालिका।
ए लानु पऱ्यो।
प्रश्न रोज्ने पालो रहेको छ गौरादह नगरपालिकाको।
2 र 7 27।
प्रश्न नम्बर 27। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कहिले मनाइन्छ? डिसेम्बर 3 तारिक भनेर सही उत्तर दिन सफल हुनुभएको छ। कचनगौल गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल हुनुभएको छ। र प्रश्न रोज्ने पालो रहेको छ भद्रपुर नगरपालिकाको।
के हो? ए गुलियो खालको मिठो।
प्रश्न नम्बर 40 पनि अत्यन्तै सजिलो प्रश्न छ। चीन र भारत दुवै देशलाई छुने नेपालको एउटा जिल्ला दार्चुला हो भने अर्को जिल्ला कुन हो? ताप्लेजुङ भनेर सही उत्तर दिन सफल हुनुभएको छ। भद्रपुर नगरपालिका आफ्नो खातामा 2 अङ्क जोड्न सफल हुनुभएको छ। त्यसै गरी प्रश्न रोज्ने पालो कचनगौल गाउँपालिकाको। प्रश्न नम्बर 35, खुकुरी राख्ने खोललाई दाँत भनिन्छ भने तरबार राख्ने खोललाई के भनिन्छ?
हल्ला नगर्नु बाहिर।
नबोल्नु है, नबोल्नु।
म्यान भनेर सही उत्तर दिन सफल हुनुभएको छ। एक अङ्क जोड्न सफल हुनुभएको छ हल्दीबारी गाउँपालिका। र प्रश्न रोज्ने पालो पनि हल्दी। नेपालको पहिलो महिला विमान पाइलट चालक को हुन्?
विमान चलाउने पहिलो पाइलट है।
रक्षा राणा।
रक्षा राणा भनेर सही उत्तर दिन सफल हुनुभएको छ हल्दीबारी गाउँपालिका। प्रश्न रोज्ने पालो रहेको छ कमल गाउँपालिकाको।
5 0 50।
प्रश्न नम्बर 50।
लाइन कहाँ गयो?
प्रश्न नम्बर 50 यस प्रकार रहेको छ। नेपालको पुरुष राष्ट्रिय क्रिकेट टिमका टिम क्याप्टेन को हुन्?
पारसै खड्का भन्ने हो।
गलत। बिर्तामोड नगरपालिका। गलत। गौरादह नगरपालिका। रोहित पौडेल भनेर गलत। भद्रपुर नगरपालिका। कचनगौल गाउँपालिका। गलत। हल्दीबारी गाउँपालिका।
पाँचै भन्ने।
दर्शक महानुभावहरूलाई बाहिर।
रोहित कुमार पौडेल। रोहित कुमार पौडेल।
रोहित कुमार पौडेल, कुमार छुटाउनु भएको थियो।
रोहित पौडेल भन्नु।
पुरा नाम भन्नुपर्छ रोहित कुमार पौडेल भनेर सचिवज्यूले नै उत्तर मिलाउनु भएको छ। उहाँलाई चक्लेट प्रदान गरिदिनु हुनका निम्ति म